हेलो गाइज, नमस्ते and welcome to the vlog. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी बिचमा जानेछौँ र यो हाम्रो चाहिँ फ्यामिली ट्रिप हुनेछ। अहिले हाम्रो चाहिँ समर भ्याकेसन भइरहेछ। सो हामी मध्ये कतिजना यो बिचको ट्रिप चाहिँ पहिलोचोटि हुँदैछ, उहाँहरू त एकदमै एक्साइटेड हुनुहुन्छ नै। सो हामी पनि सबैजना एक्साइटेड छौँ।
हाम्रो सिट मिल्दैछ नि होइन? सिट मिल्दैछ नि? सो हामी चाहिँ अब यहाँनिर सिटहरू मिलाउँदैछौँ। हामी मान्छे आज कतिजना छौँ? 7 दुना 14, 14जना मान्छे छौँ हामी चाहिँ। अनि तिनवटा गाडीमा। यो चाहिँ हाम्रो खानेकुरा। समुद्रमा जाँदैछ आज चाहिँ गर्मी, हाम्रो सबैको नाचु एसएमई। अनि यो गर्मीको बिदामा हामी चाहिँ अब समुद्रमा चाहिँ यसो चिसो शीतल गर्नको लागि जाँदैछौँ। सामानहरू रेडी हुँदैछ। अनि मान्छेहरू चाहिँ, मान्छे त हामी यति 14जना यति नै हो। अनि हामी चाहिँ अब के गर्दैछौँ भने चाहिँ सामानहरू सबै गाडीमा चाहिँ मिलाएर राख्दैछौँ। त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ हिँड्नेछौँ। दुईजना चारजना यहाँ? ओके ल, लेडिज ग्याङ, ओके ल। अब यो गाडीहरूमा जाँदैछ, यो एक दुईवटा तिनवटा। अब चाहिँ सबैजना गाडीमा छिरिसक्यो। अब चाहिँ हामी लगभग यहाँबाट निस्किन्छौँ।
सो हामीले चाहिँ सबै कुराहरू, खानेकुरा अनि हाम्रो सामानहरू चाहिँ गाडीमा हालिसकेपछि चाहिँ फाइनली हामी चाहिँ यहाँबाट चाहिँ निस्किँदैछौँ। So let's go and explore the beach and have fun and मस्ती।
हामी चाहिँ अब अहिले चाहिँ घरबाट निस्केर चाहिँ हिँडिसक्यौँ। अगाडि दुईवटा गाडी गइसक्यो। हामी यहाँनिर चाहिँ केटाहरू तिनजना चारजना, कतिजना छौँ? पाँचजना छौँ। अनि छोरोसँग छजना छौँ। र अरू चाहिँ बहिनीहरू अनि कतिजना दुईजना भाइहरू चाहिँ अगाडि गइसकेको छ। सो हामी चाहिँ फलो गर्दै जाँदैछौँ। र अब हामी के छ साथी हो भनिदिउँ अलिअलि।
रमाइलो छ आज, केही छैन। हिजो पनि रमाइलो भयो, मलाई पनि त्यसै रमाइलो लाग्यो।
तिमीलाई त रमाइलो भइहाल्छ। जाँदैछौँ हामी मोरिया बिच जाँदैछौँ हामी। र यहाँबाट चाहिँ हामी अहिले चाहिँ स्टार्ट चाहिँ हामीले चाहिँ चिबाबाट गरेको छौँ। सो चिबाबाट चाहिँ मोरिया बिच चाहिँ कति घन्टा? 2 घन्टा जस्तो लाग्छ भनेर देखाइरहेछ। सो चाहिँ मौसम चाहिँ अलिकति बिग्रेको जस्तो अवस्था भइरहेछ। पानी पर्ला कि पर्ला कि जस्तो पो हुँदैछ त यार। यस्तै पारा भयो भने त पानीले त बिगाऱ्यो त। अनि हामी चाहिँ अहिले आएर चाहिँ बिचमा आएर एकछिन साथीभाइहरू पनि पर्खा पर्खी अनि एकछिन वेट पनि गरेर चाहिँ घर जाउँ भनेर चाहिँ एकछिन यहाँ बिसाइरहेको छु। सो यहाँ पानी पर्ला जस्तो भएर चाहिँ गाह्रो पर्न आँट्यो। के छ गुरुङ, अब पानी पऱ्यो भने त प्रब्लम गराउँछ।
पानी उतातिर त देखाएन हौ।
पानी छैन उता,
वेदर अनुसारले हेर्ने हो भने चाहिँ पानी देखाएको छैन। बिच साइडतिर चाहिँ त्यो डेन्जर पानी हो यो चाहिँ
तर त्यो जुन त्यो त पानी परिरहेछ, त्यसपछि फेरि उता उज्यालो छ, त्यो त नहोला कि।
छैन हौ। वेदरमा
सो यहाँ चाहिँ अलिकति अँधेरै भइरहेछ। अनि अब हामी यहाँ एकछिन एउटा साथी आउने बाँकी छ, उसले चाहिँ आइसकेपछि चाहिँ हामी यहाँ फेरि सबैजना भेला भएर जानेछौँ फेरि। सो पानी पर्नु पनि स्टार्ट गरिसक्यो होइन। अब यहाँ चाहिँ गाह्रो पारेर त पानी परेर यो अब हामी चाहिँ पानी परेर बिजोग भइरहेछ यार, सानो पानी परिरहेछ होइन। र यहाँ चाहिँ एकदमै बिजोग भइरहेछ। अब म यहाँ पानी गाडीमा चढ्न आँटिरहेको छु र पनि पानीले भिजाएर भएन र चाहिँ। सो अब यहाँ कुद्दैछु कुद्दैछु, कत्रो पानी परिरहेको छ र
कस्तो भिज्ने एकैछिन यार, कत्रो पानी परेको।
पानी एकदमै ठुलो परिरहेछ। अब पानी बन्द भएर चाहिँ यतातिर चाहिँ परेकै रहेन रहेछ। अनि यता पुरै घाम लागिरहेछ। अनि सबैको मुहारमा
उज्यालो छ
उज्यालो भइरहेको छ। अवस्था चाहिँ यस्तै छ होइन।
बाहिरको मौसम अनुसारले। बाहिरको
बाहिरको मौसम पनि उज्यालो हुँदाखेरि हाम्रो सबैको उज्यालो भएको अवस्थामा चाहिँ हामी यहाँनिर सर हिँड्दैछ ल।
गाडीभित्र
चाहिँ हामी चाहिँ कति मिनट छ, 27 किलोमिटर बाँकी छ र अनि हामी चाहिँ अहिले जङ्गलमा पसिसकेको छौँ। सो अब चाहिँ के भन्छ बिचको नजिक नजिक आइपुग्यौँ होला जस्तो लाग्दैछ। यो अनि बाहिरको वेदर एकदम दामी भइरहेछ। अब चाहिँ बादलहरू पनि फाटिसक्यो, कालो
घामले पोलिसक्यो।
बादल फाटिसक्यो, घामले पोलिसक्यो। अब हामी गएर चाहिँ चाँडै गएर चाहिँ हामी समुद्रमा डुबुल्की हान्नेछौँ र अनि सो घाम टन्टलापुर लागिरहेछ। सबैजना साथीहरू भेटघाट भइसकेको छैन, हाम्रो चाहिँ अब अघि साथीहरू चाहिँ आइसकेको भनिसकेको छ। सो हामी अब सबैजना यहाँनिर भेटघाट गरेर चाहिँ जानेछौँ। सो समुद्र चाहिँ एकदमै निलो छ, सफा छ, राम्रो रहेछ जस्तो छ, सो क्लियर छ।
के छ?
डरायो त यो त,
गाडी त्यहीँ छोड्थ्यौ तिम्रो गाडी तिग्रिङ
तिग्री नै। सो हामी भारी बोकेर जाँदैछौँ होइन, तिग्रा तिग्री। सो ठाउँमा चाहिँ आइसकेको छ। आमा मान्छे कति छ नि, गर्मी पनि त्यस्तै छ, मान्छे पनि त्यस्तै छ। जाउँ जाउँ आऊ, त्यताबाट हो र यताबाट छिरौँ न, अलि उताबाट,
तर ऊ त पल्लो छेउतिर त छैन क्या कोही
अलि साइडमा बसौँ न, उतातिर उतातिर।
आँखै खोल्नु भएन कि।
गर्मी त हामी चाहिँ अब यहाँको दृश्यको भरपुर अवलोकन गर्दै हिँड्दैछौँ होइन। सो गर्मी छ। अब हाम्रो चाहिँ एउटा राम्रो स्पट चाहिँ ठाउँ चाहिँ चुज गरेर चाहिँ बस्ने भनेर चाहिँ हामी चाहिँ हाम्रो चाहिँ झेली जम्टा सामान बोकेर हिँडिरहेछौँ। हामी चाहिँ छिरिसक्यो बाल्लो घरमा। केसर चाहिँ के छ हालको भए? आमामा ह्याट पनि कर लगाइएछ त, ह्याट।
त कर लाउनु पऱ्यो नि त।
आमा बालुवाले पोलेर मलाई त यस्तो बनायो कि अति तातो।
त्यो त्यहाँ पनि खाली रहेछ त्यहाँ पनि हेर। अनि उयो त्यहाँनिर हेर के गर्ने, आउने बाँकी छ कि नजिक पनि पर्छ, यहीँ बस्थ्यौँ र भाउजूहरू केही छैन हौ, यस्तो गाह्रो भएर जानु भनेर।
मोटे उयो बना। सो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अब टेन्ट टाङ्ने कुरा भइरहेछ र गर्दैछौँ। र यहाँ टक्क बसेर यस्तो घाममा त अब गाह्रो हुन्छ। सो शीतल
यतातिर देखाउनु हरियाली
घाममा चाहिँ बसेर चाहिँ अनि यो समुद्रको भरपुर मनोरञ्जन लिएर चाहिँ हामी गर्नेछौँ। कत्रो छ यार हाम्रो यो, ठुलो छ।
ल तल झरिसकेको छ क्या तल हो।
मोटु भाइ छिटो गर न त्यहाँ
अनि सामान अनि आएको त हामी सामान लिएर
छ त, किरणहरू पनि छ त नि, गरिहाल्छ त हौ।
खानेकुरा माथि राख्नु ब्याग भुइँमा राख्दा बाल्लो माथि त्यो चाहिँ खानेकुरा बाल्लो पस्ने जाउँ होइन, बाल्लो पस्ने जाउँछ कि
त्यही हुन्न हौ, यहाँ राख त, यहाँ यसमा
यो पनि छ त, यो नि खोलेर हाल्यो हुन्छ, राखेको हुन्छ त, पहिला यसमा सामान हाल्नुहुन्छ नि त।
चारजना पुग्यो त टक्क मिलाएर। भित्र छिर, यहाँ तपाईँ भित्र छिर न, भित्र, यता भित्र छिर, भित्र। सबैजना बस, भिडियो मात्रै होइन, यहाँ त आफ्नै तालमा भ्लग भइरहेको छ मेरो त। कसले फोटो खिचेको? केशव गुरुङ मजाले खिच्दैछौ त तिमी त।
फोटो खिचिदिनु कसैले नि, सबै आफ्नो तरिका भिडियो बनाए फोटो खिचे, हामीलाई गाह्रो छ गाह्रो छ।
के भइरहेछ त तिमी? अलि वर आउन, अलि वर डुब्नु पऱ्यो नि त।
चाहियो भने
हराउँदैन यहाँ, कसैले हराउँदैन।
अलि उता जाऊ। यो मेरो यसले त पानी भेटायो भने त भएन नि त। मजा आइरहेछ यार।
मजा आयो।
अघि त मलाई त्यहाँ पानीले होइन झप्पै म चाहिँ त्यो ऊ गरेको कि त्यो डोरीमा समातेर गएको नि त,
उता उता नजानु भनेको क्या, मान्छे टाउकै नडुबाई खेलिरहेछ, तपाईँ चाहिँ किन जानु उता उता? ल
चिटुङ्गै डुबायो नि त उसले पानीले।
ल, सेफ भएर खेल्नु, उता उता नजानु क्या।
मजा आइरहेछ, मजा आइरहेछ। तिमी नखेल्ने?
खेल्छु अब।
के भयो अरे? एक्सिडेन्ट भएको?
यहाँ यस्तो भयो।
ठिक छ। के हुँदैछ यहाँ? के छ, रमाइलो भइरहेछ? अन्तिममा आएर चाहिँ हाम्रो खुवाइ चाहिँ यस्तो भयो।
खै चना?
हजुर।
चना खै?
के चना कहाँ हो?
व्यवस्थित भन्ने कि अव्यवस्थित भन्ने, यो चाहिँ कडाइ भयो। सो फर्केर आइसक्यौँ अनि।
मान्छेले के गर्दैछ भनेर सोच्दै होला नि।
कहाँ लग्यो त अनि?
एउटा मान्छे छ है कुरो।
सबै हाल्यो।
के फ्रिजमै थियो, फ्रिजमै ल्यायो, खुलाएन।
लिएछ जस्तो लाग्यो।
पक्कै फ्रिजमै बस्यो जस्तो छ। शङ्खा लाग्यो मलाई त, फ्रिजमै बस्यो जस्तो लाग्यो।
होला होला।
फ्रिजमै छ, फ्रिजमै।
अब त्यो कसले खान्छ त?
जाने नि त खानु।
के भयो?
म आइरहेको छु।
खोर्सानी ल्याउनु बिर्सेछ।
काले
खाँदैछ है, के गर्नु आज तपाईँ झन् कहाँ गोरो छ र?
डढेर
आलु कता कता हाल्यो?
आउनु आउनु।
आलु आलु चाहिँ चटपटेलाई होला।
म त गोरै छु।
पानीपुरीलाई चाहिँ मात्रै प्याज काट्नुलाई गाह्रो, मान्यता ल्याएन के।
अनि यसमा काट्ने।
चिकन विङ्स अनि उसको तिघ्रा अनि रोटी अनि चाहिँ सुकुटी के के खायौँ हामीले आज
पानी खायो, मिठो पानी।
है। अडा खाँदैछौँ तर बसेर खाँदा मजै भएर
रोटी चाहिँ खाइदिनु
खाउँ न। यस्तो छ हाम्रो
किन भयो क्या?
पानीपुरी खाने कार्यक्रम चलिरहेछ हाम्रो यहाँ।
मैले खानु सक्नु
यो सुकाइछ लाउनु न, खाइहाल्नु छिटो, पानी पिइसक्यो।
सिक्छु नि म भोलि पर्सि ट्रेनरबाट लिने हो। तिमी त अब ट्रेनर, तिमी त सब ट्रेनर पनि छैन। त्यहाँनिर बिचरा खानुपर्छ है, खानुपर्छ बेलैमा खानेकुरा होइन। म हालिदिन्छु के
बिस्तारै
10को 5वटा, 10को 5वटा, 5वटा पानीपुरी भन्ने।
अलिक फास्ट हाल्नुभयो क्या।
अँ छैन क्या त्यहाँ त, कति बेलै त्यस्तो हो नि त। ए ल हेर्नु त ल।
भूमि समी फाल्नुपर्छ होला। ल रेडी भइसक्यो काम।
किरणलाई त्यहाँ चढाइनु पर्छ क्या हामी चारजना।
के गर्दा हुन्छ?
ल सर, अब हामी चाहिँ अब आजको कार्यक्रम चाहिँ यहीँ सकेर सबैजना अब यहाँबाट चाहिँ छुट्टा छुट्टै तरिकाले हिँड्न आँटिरहेको छौँ।
भन्नु त ए तिमी ऊ है।
सो सबैजनाले बिदा माग्दैछ भन्ने खालको तरिकाहरू भयो। हामी चाहिँ अब
तपाईँ त मसँग हुन्छ नि त्यो गाडीमा सँगै
ल गुरु मजाले ओके ल है, ओके ओके ओके, फेरि भेट्दै गरौँ।
नेक्स्ट टाइम।
बुढाबुढी यहाँ बस।
ल बाई बाई।
सबैजना राम्रोसँग जानु।